अनि मैले सुरु प्रार्थना गर्नुभन्दा अगाडि पनि तपाईँलाई भनेको थिएँ, भजन नम्बर कन्फ्युज नहोस् भनेर तपाईँलाई भनेको थिएँ। हामीले त्यो भजन अरूलाई त गाएको छैन त्यति साह्रो, एकदम तपाईँहरूलाई कन्फ्युज हुन्छ कि भनेर मैले अगाडि भनेँ। तपाईँहरूले निकाल्न सक्नुहुन्छ। 469 नम्बर भजन निकाल्न सक्नुहुन्छ।
येशू बोलाउँछ सबलाई, येशू बोलाउँछ सबलाई, प्रेमसाथ बोलाउँछ अँगालोमा उनको, येशू बोलाउँछ सबलाई, प्रेमसाथ बोलाउँछ, प्रेमसाथ बोलाउँछ अँगालोमा उनको, येशू बोलाउँछ सबलाई। हृदय तिम्रो हताश भए, हृदय तिम्रो हताश भए, शक्ति छ तिम्रो लागि। हृदय तिम्रो हताश भए, शक्ति छ तिम्रो लागि। मुक्ति र ज्योति तिम्रै लागि, येशू कहाँ दिन आऊ आज। मुक्ति र ज्योति तिम्रै लागि, येशू कहाँ दिन आऊ आज। येशू बोलाउँछ, येशू बोलाउँछ सबलाई, येशू बोलाउँछ सबलाई, प्रेमसाथ बोलाउँछ अँगालोमा उनको, येशू बोलाउँछ सबलाई, प्रेमसाथ बोलाउँछ अँगालोमा उनको, येशू बोलाउँछ सबलाई।
हालेलुया। माफ गर्नुहोस्, मेरो पनि अलिक स्वर बासेको छ, सुकेको छ। हुन्छ, हामीले एकदम सबै रोगलाई निको पार्ने शक्ति छन्, येशू बोलाउँछन् सबैलाई। आज हामीलाई चाहिँ प्रभुले सबैलाई बोलाउनु भएको छ। आमेन। सबै रोगलाई निको पार्न अनि प्रेम साथ बोलाउँछन् अँगालोमा उनको। एकदम प्रभुले हामीलाई आज अँगालोमा राख्नका लागि बोलाउनु भएको छ। अनि हामी तयारी पनि छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ एकदम तयारीको लागि। आज प्रभु भोज पनि छ। एकदम हामी रोगहरूलाई निको पार्नका लागि एकदम प्रभुले आज हामीलाई छुटकारा दिँदै हुनुहुन्छ। आमेन।
आमेन।
हुन्छ, हामी फेरि पनि भजन यतिकैमा राख्नेछौँ। रोज भजन हामी यतिकैमा राख्नेछौँ। फेरि पनि अझ यो समय अझ अघि बढ्दै जानेछ। र यो समय हाम्रो वर्सिप झुन्डलाई दिन चाहन्छु। हाम्रो भाइ समीरले लिड गर्नुहुनेछ। यो समय उहाँलाई दिन चाहन्छु। वर्सिप उहाँले लिड गर्नुहुनेछ। वचन हुन्छ, वचन हामी हेर्नेछौँ।
यो सबै उहाँलाई यो समय दिन चाहन्छु। यो बाँकी समय, यो वर्सिपको समय चाहिँ उहाँलाई दिन चाहन्छु।
Hallelujah, praise the Lord. खाना खाएर आउनुभयो? भोकाकीहरू चाहिँ हाँस्दैछ कि क्या हो? हुन्छ, सबैलाई जय मसीह। अनि वर्सिप टिमबाट सबैजनालाई जय मसीह भन्न चाहन्छु। अनि आउनुहोस्, अब हामी आफ्नो स्थानमा खडा हुनेछौँ। हालेलुया। नानीहरू डिस्टर्ब नगर्नु ल, नानीहरूलाई अगाडि ल्याएर नाच्नु लाउँछु ल म फेरि है त। ल, प्रेज the Lord. प्रभुलाई महिमा होस्। अनि आजको विश्राम दिन हामी प्रभुको उपस्थितिमा आएका छौँ। अनि म तपाईँहरूलाई यो इन्करेज गर्न चाहन्छु, तपाईँहरूको जे पनि बोझहरू छ, तपाईँहरूको जे पनि थकाइहरू छ, सबै कुरा प्रभुको सामु ल्याउनु होला। हालेलुया। तयार हुनुहुन्छ? तपाईँहरू बिमार हुनुहुन्छ होला, तपाईँहरू ऋणले दबिरहेको हुनुहुन्छ होला, थकाइ होला, एकदमै बोझ होला, ती सबै बोझ चाहिँ प्रभु येशू कहाँ ल्याउनुहोस्। हालेलुया, हालेलुया। आज चङ्गाई तपाईँको भाग हो। आमेन। आज छुटकारा तपाईँको भाग हो। हालेलुया, हालेलुया। स्वतन्त्रता तपाईँको भाग हो। हालेलुया। हामी एउटा प्रोफेटिक एक्ट गर्नेछौँ ल। अगमबाणीमय एउटा कार्य गर्नेछौँ। सबैले मलाई हेर्दै हुनुहुन्छ? सबैजनाले हामीलाई देख्दै हुनुहुन्छ? हाँसिदिनु न एकपल्ट, आवाजै आएन त, हाँसिदिनु न, हाँसिदिनुहोस्, हा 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 भन्नुहोस् न। हामी आनन्दित हुनुपर्छ। आमेन, आमेन। हाम्रो दुःख, हाम्रो पीडा, हाम्रो निराशा, अशान्ति सबै कलवरी क्रुसमा सकिसकेको छ। आमेन। प्रभु येशू ख्रीष्टको शरीरले सबै कुरालाई नष्ट पारिसकेको छ। हालेलुया। तपाईँ अनि म चाहिँ एउटा आशिषित व्यक्ति हो। हालेलुया। भन्नुहोस् न, म चाहिँ आशिषित व्यक्ति हो, म चाहिँ आशिषित व्यक्ति हो। अब मलाई हेर्नुहोस् ल सबैजनाले, यस्तो गरौँ ल। अब नानी रुको, म पनि रोइदिउँ। हालेलुया। सबैजनाले नि अब तपाईँहरूको थकाइलाई, बोझलाई, तपाईँलाई ऋणहरू होला, तपाईँको रोग बिमार होला, अनि सबै बोझ होला, तपाईँहरूको छोराछोरीले, आमा बाउले तपाईँको कुरा सुन्दैन होला, ती सबै कुरालाई नि यस्तो गर्नुहोस् त, यस्तो गर्नुहोस् ल, एउटा बोरा जस्तोमा सबै कुरालाई हाल्नुहोस् त, म जस्तै ल, तपाईँको थोक, तपाईँको बिमारलाई त्यो बोरामा हाल्नुहोस् यसरी। यहाँ तपाईँले बोरा बोक्नु भएको छ, यो चाहिँ सबै कुरा ल मसँग गर्नुहोस् ल। हामी एउटा प्रोफेटिक एक्ट गर्नेछौँ। तपाईँको थकाइलाई हाल्नुहोस् त्यो बोराभित्र हाल्नुहोस्, तपाईँको बिमारलाई त्यो मेरो बोराभित्र हाल्नुहोस्, अझै हाल्नुहोस् त ल, तपाईँको गरिबीलाई पनि हाल्नुहोस् त्यो बोराभित्र, नलजाइकन गर्नुहोस् ल, सबै कुरालाई हाल्नुहोस्। एकदम बोझलाई अरूले के के भन्यो होला, त्यो भन्नेलाई पनि तपाईँको चित्त दुखाएर पित्त पनि फुटाइदियो होला, त्यो सबै कुरालाई पनि बोराभित्र हाल्नुहोस् त, बोराभित्र। अब यस्तो गर्नुहोस् ल, त्यो बोरालाई नि यसरी काँधमा बोक्नुहोस् त, यस्तो गरिकन ल त, 1 2 3 ल त, यस्तो गरेर बोक्नुहोस् त ल, हिँडेको जस्तो गर्नुहोस् त, हिँडेको जस्तो गर्नुहोस् त। अनि यस्तो कल्पना गर्नुहोस्, प्रभु येशू ख्रीष्ट यहाँ उपस्थित हुनुहुन्छ। आमेन। साँच्चै नै उहाँ उपस्थित हुनुहुन्छ। मत्तीको पुस्तकमा 18:20 भन्छ, जहाँनिर 2 वा 3 जना मेरा नाउँमा भेला हुन्छ भने म तिमीहरूका माझमा हुनेछु। आमेन। प्रभु येशू ख्रीष्ट पवित्र आत्माको उपस्थिति हाम्रो माझमा छ। तपाईँहरूको यो बोरामा भएको नि सबै कुरा, गरिबीलाई यदि तपाईँलाई धन सम्पत्तिले बिगार्दैछ भने, यदि तपाईँलाई रक्सीले, चुरोटले, खैनीले, बियरले तपाईँलाई बिगार्दैछ, सबै कुरा बोराभित्र हाल्नुहोस् अनि आँखा चिम्मा गर्नुहोस् ल। यहाँ चाहिँ तपाईँको हरेक कुराहरू छ, अशान्ति छ यो बोराभित्र, तपाईँको हरेक कमजोरी पक्षहरू छ। नानीहरू डिस्टर्ब भयो है, प्लिज प्लिज। आँखा चिम्मा गर्नु सबैजनाले। हो रा बाबा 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 पवित्र आत्माको उपस्थिति हाम्रो माझमा छ ल। हो रे प्रेम सबैको थकाइलाई, तपाईँको बोझलाई यो बोराभित्र ल्याउनुहोस्। तपाईँको भाइले तपाईँको कुरा सुन्दैन होला, तपाईँको बाबा मम्मी मातेर हिँडिराख्नुहुन्छ होला, तपाईँको छोरा भनेको सुन्दैन, छोरी भनेको सुन्दैन, ती हरेक बोझलाई, हरेक थकाइलाई बोराभित्र ल्याउनुहोस्। अनि यस्तो गर्नुहोस्, बोरालाई हल्का हुने गरी स्वाट्ट फ्याँकिकन यो पुलपिटमा ल्याइदिनुहोस् ल। मलाई हेर्नुहोस् त, यस्तो गरिकन स्वाट्ट सबै कुरा फ्यालिदिनुहोस् ल। यस्तो तपाईँहरूले विश्वास साथ फ्याल्नु, जसै त्यो सबै कुरालाई तपाईँहरूले फ्याँक्नुहुन्छ, तपाईँमा त्यो शान्ति अनि तपाईँलाई छुटकारा भए जस्तो हुन्छ। आमेन। ल म 1 2 3 भनेको छु, तपाईँहरूले कराउनु चाहन्छ भने कराउनु, चिच्याउनु चाहन्छ भने चिच्याउनु, तर त्यो बोरालाई त्यहाँभित्र सबै अशुद्ध कुरा, तपाईँको आनी त्यसलाई चाहिँ विश्वास साथ तपाईँले फ्याँक्नु होला। आमेन। तयार हुनुहुन्छ? अहिले तपाईँ हल्का हुँदै हुनुहुन्छ, यस्तो महसुस गर्नु ल। तपाईँले सबै कुरा चाहिँ तपाईँलाई बिगार्ने, तपाईँलाई होच्याउने सबै कुरा यो बोराभित्र छ। यो बोरालाई चाहिँ अब तपाईँले स्वर्गको अगाडि राख्दै हुनुहुन्छ। आमेन, हालेलुया। तयार हुनुहुन्छ? कसको चाहिँ भारी भारी छ हौ बोरा? मेरो भन्यो नि, को कसको भारी भारी छ? भारी भारी छ नि होइन? मेरो पनि, मलाई पनि के के हुन्छ हुन्छ, के के थियो त्यो, को कोले के के भने भने है, त्यो सबै भनाइलाई पनि मैले बोराभित्र ल्याएको छु। अब तयार हुनुहुन्छ? Are you ready? Are you ready? Are you ready? ल तयार हुनुहुन्छ नि होइन? हतार भइसक्यो होला है, आमामा छुटकारा पाउनु पर्ने भनेर। Are you ready? Are you ready? जोडले फ्याल्दिनु ल, फुटे फुटोस् त्यो बोरा है त। 1 2 3, 1 2 3। Yes, hallelujah. यो चाहिँ एउटा प्रोफेटिक एक्ट हो है। आमेन। ल अब हामी प्रशंसामा आराधनामा जानेछौँ नि। आराधनामा जानुभन्दा अगाडि हाम्रो हृदयलाई चाहिँ धन्यवादी, एकदमै निर्धक्क भइकन धन्यवादको हृदय बोकिकन परमेश्वरको नजिक जानेछौँ। हो र बाबा, परमेश्वरको वचनले भन्छ एफिसी 5 अध्यायको 18 र 19 अनि 20 म तपाईँहरूको माझमा पाठ गर्नेछु। ध्यान दिएर सुन्नुहोस् ल, यो वचनले भन्नु खोजेको हामी त आराधना गर्दैछौँ। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दै गर्दा हामी त उफ्रिन्छौँ, नाच्छौँ, गीत गाउँछौँ, हामीले त गर्छौँ, तर हामीले कसको निम्ति गर्दैछौँ, उहाँले चाहिँ के गर्नुहुन्छ त यो आराधना भन्ने कुरा म तपाईँहरूलाई वचन मार्फत तपाईँलाई म भन्दैछु। हालेलुया। तयार हुनुहुन्छ सुन्नुको लागि? तयार हुनुहुन्छ? एफिसी 5 अध्यायको 18मा यस्तो लेखिएको छ, ध्यान दिएर सुन्नुहोला। दाग मद्यले नमात्यो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। आमेन। तर पवित्र आत्माले भरिपूर्ण हो। अनि 19मा भन्छ, एउटाले अर्कासँग भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। आमेन। बुझ्नुभयो? यहाँ चाहिँ आफूलाई मनपर्ने व्यक्तिको लागि, आफ्नो जोडीको लागि, आफ्नो छिमेकीको लागि गीत गाऊ भनेको छैन। यहाँ चाहिँ सबै कुरा चाहिँ नि गीत गाऊ, तर प्रभु येशू ख्रीष्टको निम्ति गाऊ भनेको छ। आमेन, हालेलुया। अनि हामी परमेश्वरलाई गीत गाएर नाचेर अब उहाँलाई हामी आराधना चढाउनेछौँ, प्रशंसा चढाउनेछौँ। अनि म तपाईँलाई अर्को एउटा वचन म देखाउनेछु। हामी त गीत गाउँछौँ, हामी त नाच्छौँ, उफ्रिन्छौँ, तर स्वर्ग चाहिँ के गर्दछ त्यति बेला? स्वर्ग चाहिँ के गर्छ, हाम्रो परमेश्वर चाहिँ त्यति बेला के गर्नुहुन्छ त भन्ने कुरा म तपाईँहरूलाई अर्को वचन दिन चाहन्छु। सपन्याह 3:17 पदमा यस्तो लेखिएको छ। सपन्याह 3:17 यस्तो लेखिएको छ, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ। आमेन, आमेन।
आमेन। आमेन।
वचन चाहिँ जीवन अनि आत्मा हो है। हालेलुया।
हालेलुया।
एकदम वचनले चाहिँ झुट बोल्दैन। प्रभु झुट बोल्नुको निम्ति यस संसारमा आउनुभएको होइन। प्रभु झुट बोल्नुको निम्ति पुरा हावाको कुरा पुरा होइन एकदम फ्याँक्नुको लागि उहाँले कोरै कोरा खानु भइकन मच्चार पचार हुनुभएको होइन। उहाँको वचन चाहिँ जिउँदो छ। हालेलुया।
हालेलुया।
उहाँको वचनले भन्छ, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ। हालेलुया।
हालेलुया।
आज तपाईँलाई हरेक रोगबाट, हरेक कष्टबाट, हरेक समस्याबाट उहाँले बचाउनुहुनेछ। आमेन। मैले भनेको होइन, तर परमेश्वरले भन्नुभएको। हालेलुया।
हालेलुया।
उहाँ तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ। आमेन, आमेन।
आमेन।
फेरि पढ्छु ल, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ। अनि अर्को वचनले भन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्ति पार्नुहुनेछ। आमेन। उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरो बारेमा रमाउनुहुनेछ। आमेन। मैले विशेष गरी भन्न चाहेको वचन चाहिँ यो, हामी जसै प्रभुलाई पुकार्छौँ, आराधना गर्छौँ, भजन गीत गाउँछौँ, तब स्वर्गले पनि यहाँ सपन्याह 3:17 पदको अन्तिम वचनले भन्छ, गीत गाएर उहाँ तेरो बारेमा रमाउनु हुनेछ। आमेन, आमेन, आमेन। जसै हामी नाच्छौँ, जसै हामी उफ्रन्छौँ, जसै हामी गीत गाउँछौँ, स्वर्ग पनि गीत गाउनेछ, स्वर्ग पनि रमाउनेछ। हालेलुया, हालेलुया, आमेन। तपाईँहरू तयार हुनुहुन्छ? हामी 252 नम्बरको कोरस हरियो खड्कामा मलाई चढाउनु भयो ला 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 भन्दै कम्मर भाँची भाँची उफ्रँदै हामी नाच्नेछौँ अनि गाउनेछौँ, उहाँलाई प्रशंसा चढाउनेछौँ। हालेलुया। ताकि जसै हामी गाउनेछौँ, जसै हामी रमाउनेछौँ, जसै हामी उफ्रनेछौँ, हाम्रो जिउमा भएको, हाम्रो जीवनमा भएको हरेक ती बन्धन साङ्लाहरू टुक्रा टुक्रा हुनेछ। हालेलुया, हालेलुया। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ नि है? हामी आउनुहोस्, अब यति बेला हामी परमेश्वरलाई महिमा अनि प्रशंसा अनि आराधना अनि जय जयकार चढाउनेछौँ। हालेलुया। मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ नि, स्वर्गलाई सम्बन्ध गाँस्नुको लागि चाहिँ एउटा सम्बोधन गर्नुको लागि चाहिँ प्रभु येशू ख्रीष्टले मत्ती 6 अध्यायमा एउटा वर्ड दिनुभएको छ, हे हाम्रा परमेश्वर भनिकन। मसँग हे भनिदिनुहोस् न, हे। अब यता दाजुभाइले ल, 1 2 3। आवाजै आएन दिदी बहिनीहरूले ल, 1 2 3। Hallelujah. Okay, ready ready. आउनुहोस्, हामी नाच्नेछौँ। वर्सिप टिम पनि नाच्नुपर्छ है, वर्सिप टिम पनि नाच्नुपर्छ है। ला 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 ला।
उचाल्छौँ येशूको नाम, उचाल्छौँ येशूको नाम, उचाल्छौँ येशूको नाम, अझै उचाल्छौँ येशूको नाम, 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 अझै उचाल्छौँ येशूको नाम, अझै, अझै गाउँदै जाऊ। उचाल्छौँ अझै, अझै वर्सिप गाउँदै गाउँदै जाऊ। उचाल्छौँ
उचाल्छौँ
येशूको नाम, उचाल्छौँ येशूको नाम, उचाल्छौँ येशूको नाम। प्रभु, तपाईँ योग्य हुनुहुन्छ। हो, तपाईँलाई महिमा। योग्यको परमेश्वर, साँचो अनि सत्य परमेश्वर, यहूदाको सिंह, यहूदाको सिंह। तपाईँ योग्यको परमेश्वर प्रभु। हामी यसै कारणले तपाईँलाई आराधना अनि प्रशंसा चढाउँछौँ, कारण तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँले हाम्रो वास्ता गर्नुहुन्छ, तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ, तपाईँले हामीलाई बनाउनुभयो, तपाईँले हामीलाई रोज्नुभयो, तपाईँले हामीलाई चुन्नुभयो। यसै कारणले प्रभु, हामी तपाईँलाई प्रशंसा अनि महिमा चढाउँछौँ। तर प्रभु, हामीले त प्रभु, ती हरेक कारणको कारणले गर्दै गर्दा तपाईँलाई महिमा अनि प्रशंसा चढायौँ। तर तपाईँले हामीलाई चुन्दै गर्दा चाहिँ बिना कारणमा नै प्रभु, तपाईँले हामीलाई प्रेम गर्नुभयो। हामीसँग केही नै थिएन प्रभु, के हामी शुद्ध थियौँ र? के हामी पवित्र थियौँ र? हामी त पापै पापमा थियौँ प्रभु। र पनि बिना कुनै कारण बिना पनि प्रभु तपाईँले हामीलाई प्रेम गर्नुभयो। तपाईँको प्रेमले मलाई बचायो। यसैले गर्छौँ प्रशंसा, गर्छौँ महिमा हुने येशूको। यसैले गर्छौँ प्रशंसा, गर्छौँ महिमा हुने येशूको। यसैले गर्छौँ प्रशंसा, गर्छौँ महिमा हुने येशूको। आकाशभन्दा उच्च, आकाशभन्दा उच्च, उच्च छ नाम। सागरभन्दा गहिरो, गहिरो छ प्रेम। आसमानभन्दा विशाल, आसमानभन्दा विशाल, विशाल छ हाम्रो प्रभु येशू। सबैले गाउँ, यसैले, यसैले गाउँ, यसैले गाउँ प्रशंसा, गर्छौँ महिमा हुने येशूको। यसैले गर्छौँ प्रशंसा, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म सबैले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम। आदिदेखि अहिलेसम्म सबैले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, स्वर्ग छोडी क्रुसैमा मर्नुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई, मृत्युलाई हामीलाई मुक्ति दिनलाई, हामीलाई मुक्ति दिनलाई। यसैले, यसैले गर्छौँ प्रशंसा, गर्छौँ महिमा हुने येशूको। यसैले, यसैले गर्छौँ प्रशंसा, गर्छौँ महिमा हुने येशूको। सारा सृष्टिले भोग्नेछ, सारा सृष्टिले भोग्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, अन्धोले, बहिरोले सुन्नेछ, बहिरोले सुन्ने, मुर्दाले उठाउनेछ, मुर्दाले उठाउनेछ, उनीलाई महिमा दिनलाई, उनीलाई महिमा दिनलाई। यसैले, यसैले अझै, अझै, अझै। महिमा देऊ न उनी प्रभु येशूलाई। स्वागत गरौँ पवित्र आत्मालाई। वाक्यले व्यक्त नगर्नुहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, कहिले पनि अन्त नहुने प्रेम, कहिले पनि नमेटिने प्रेम, कहिले पनि नाश नहुने प्रेम। रियान्दे, रियाबासे, रियान्दे। हुरी चल्यो, आत्माको हुरी चल्यो, झरी बस्यो, आत्माको झरी बस्यो। Yes, Lord. प्रभु, आत्माको बतासलाई प्रभु, यति बेला हामी महसुस गर्न चाहन्छौँ। लेब्रो काताला बायान्दे। रियान्दे। रियान्दालाबासे, अझै, अझै आत्माको बतास, आत्माको बतास, पवित्र आत्मा, अझै। ओ, प्रभु पवित्र आत्मा, तपाईँ मण्डराउँदै हुनुहुन्छ यति बेला। रियान्दे, रियान्दे, रियालाला। हुरी चल्यो, आत्माको हुरी चल्यो, झरी बस्यो, आत्माको झरी बस्यो, हुरी चल्यो, हुरी चल्यो, आत्माको हुरी चल्यो, झरी बस्यो, आत्माको झरी बस्यो। महिमाको बादलले मलाई ढाकेको छ। महिमा यो मन्दिरभित्र आएको छ। महिमाको बादलले मलाई ढाकेको छ। महिमा यो मन्दिरभित्र आएको छ। प्रिय पवित्र आत्मा, प्रिय पवित्र आत्मा परमेश्वर, we welcome you, Holy Spirit. आत्माको बतास, पवित्र आत्मा, यो आत्माको बतासमा प्रभु हामी उड्न चाहन्छौँ यति बेला। डुबाउनुहोस् त्यो प्रेमको नदीमा, डुबाउनुहोस् त्यो प्रेमको खोलामा, हामी बग्न चाहन्छौँ। महिमाको बादलले मलाई ढाकेको छ। महिमा यो मन्दिरभित्र आएको छ। महिमाको बादलले मलाई ढाकेको छ। महिमा यो मन्दिरभित्र आएको छ। अझै पनि प्रिय, अझै डुब्नुहोस् न त्यो प्रेममा। केवल येशूको प्रेममा चाहिँ जीवन छ। केवल येशूको प्रेममा आनन्दको भरपुरी छ। केवल येशूको प्रेममा चङ्गाइ छ, स्वतन्त्रता छ, आनन्द छ, शान्ति छ। हो, रबा शाखा थालाबा, लेब्रो खाथालाबा, अझै, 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 हो, रबा से, लेब्रो कोथोलोबो, अझै स्वतन्त्र, अझै स्वतन्त्र। हो, हो। प्रभु, हाम्रो आराधनाको यो जीवनशैलीलाई, यो आराधनाको वेदीमा हाम्रो जीवनलाई तपाईँको अगाडि हामी अर्पण गर्छौँ। लिनुहोस्। वेदीमा आगो जलिरहोस्।
जानुहोस् मेरो प्रिय मण्डली। प्रभु तपाईँ योग्य हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ। तपाईँ जस्तो प्रभु हामीले कसलाई चाहिँ भेटाएको छौँ र 79 भेडामा एकजना हराउँदै गर्दा पनि प्रभु तपाईँले खोजिकन आउनुहुन्छ। ती सबैलाई साइडमा राखिकन तपाईँ अगाडि बढ्नुहुन्छ। तपाईँले एकलाई पनि प्रभु खोट लाग्न दिनुहुन्न, एकलाई पनि दुःख अनि पीडा हुन दिनुहुन्न। उनै परमेश्वरको नामलाई हामी उचाल्छौँ यति बेला, उनै परमेश्वरलाई हामी आराधना गर्छौँ। हो प्रभु तपाईँ महान। हामीले यो चढाएको यो भेटीलाई, यो आराधनाको भेटीलाई, यो प्रशंसाको बलिदानलाई तपाईँले ग्रहण गरिसक्नु भएको छ। हामीले चढाएको आराधनाले चाहिँ सुगन्धित धूपको रूपमा चाहिँ माथिको यो पर्खालहरूलाई पनि छेडिकन, यो छानोलाई पनि छेडिकन स्वर्गको सिंहासन अगाडि चाहिँ नि पुगिसकेको छ। Thank you, Holy Ghost. Oh, oh, Thank you, Lord. हामीले यो चढाएको आराधना केवल तपाईँको निम्ति हामीले गाएका छौँ, हामी नाचेका छौँ, केवल तपाईँको निम्ति येशू। पवित्र आत्मा महिमा लिनुहोस्। हो रा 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 रे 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 रा रा रा। Thank you, Lord. Thank you, Holy Ghost. Thank you, Holy Spirit. मैले चाहेको चाहिँ तपाईँको उपस्थिति हो परमेश्वर। मैले चाहेको केवल तपाईँको उपस्थिति हो। जसै म तपाईँलाई पाउँछु नि प्रभु, जसै म तपाईँलाई भेटाउँछु नि, सबै कुरा प्रभु म तपाईँमा पाउँदछु। यशैया 55 भन्छ, जबसम्म उहाँलाई पाउन सक्छ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदैन उहाँलाई भेट भनिकन। प्रिय मण्डली, प्रभु येशू पवित्र आत्माको उपस्थिति यस भवनमा छ। जो तिर्खाउँछ, जो भोकाउँछ, केवल उसैले पाउँदछ। जसले खोज्छ उसले भेटाउँछ। हो, thank you Lord. धन्यवाद छ। हामीले चढाएको यो आराधनालाई, यो महिमालाई प्रभु तपाईँको वेदीमा हामी राख्दछौँ। महिमा लिनुहोस्। सारा प्रशंसा, आराधना, भक्ति, जय जयकार, स्तुति, सबै कुरा महिमा अनि आराधना तपाईँलाई दिँदछौँ प्रभु येशू ख्रीष्टको नाममा। आमेन, आमेन। हालेलुया, हालेलुया। हुन्छ, हामी सबैजना आफ्नो स्थानमा बस्नेछौँ। यो समय फेरि हामी म्यामलाई दिन चाहन्छौँ। हालेलुया।
हुन्छ, हामी आराधना गर्दै गर्दा प्रभुसँग डुबेका थियौँ। डुबाउने हाम्रो टिम, कोयर टिमलाई पनि हामी विशेष।